5 पुस्तादेखि यो देशमा अनागरिक भएर बस्नुको पीडा हेर्नुहोस् त। मैले केही दिन अगाडि देबिराम तिमिल्सेना बुवाको एउटा अन्तर्वार्ता पछि आज उहाँकै श्रीमतीसँग सोध्दैछु। हेर्नुहोस् त, 5 पुस्तादेखि न त जन्म दर्ता नै पाए न त नागरिकता नै पाए।
यो परिवार अहिले भन्ने हो भने सेवा सुविधाबाट धेरै वञ्चित छ। केही राम्रो काम गरौँ भने पनि केही न केही परिचय खोज्ने गर्छ।
भात पोखली जा म ताने।
हेर्नुहोस् त, अब केही छैन, ढुङ्गा घोटेर आफ्नो दुःख आफै गरेर त्यो गर्नु बाहेक केही पनि छैन। एउटा झुपडी छ, कसैले लखरेर फालिदियो भने पनि केही, कसैले कोही आयो देबिरामको घरमा समस्या पर्यो, देबिरामलाई समस्या पर्यो, हरेक कुराबाट स्थानीय निकायदेखि यहाँको स्थानीय बुद्धिजीवीहरू आउनेवाला छैनन्। यो के भन्ने हुन्छ, दुःख पर्यो शरणार्थीलाई पर्यो भन्ने बाहेक केही पनि छैन है। आमा, नागरिकता पाउनु भएको छैन।
हजुर,
नाइ, पाएको छैन,
अलि साह्रो बोल।
ल, नागरिकता जन्मिएको जन्मदर्ता पनि छैन।
छैन, केही पनि छैन हाम्रो नागरिकता त। जन्म दर्ता छैन, नागरिकता कसरी बन्ने?
किन यस्तो होला, किन यस्तो गर्छन्?
किन यस्तो पो गर्छन्? हेला देखेर होला, गरिब देखेर होला हामीलाई,
छोटो जाति
गरिबीको कारणले हो।
त्यही त होला त। कोहीले सुर्खेत गयौँ, दैलेख पुगे, यहाँ सुर्खेतमा भात खान आएका हो कि नागरिकता बनाउन आयो भनेर जवाब दिए।
दलित कारण
सुर्खेतमा खाएको त्यस्तै छ। कोहीले 1 लाख ल्याऊ भने, कोहीले 2 लाख ल्याऊ भने, कोहीले केही भने, कोहीले केही भने, बन्न लागे नागरिकता पनि इन्डियन हो, यसको नागरिकता दिन मिल्दैन भनेर भने, के गर्नु?
यसको मतलब गरिबीकै कारणले तपाईँलाई यतिसम्म अपहेलना गर्यो।
तेरो नागरिकता
पैसा स्वाट्टै फालिदिएको, लाखौँ लाख बिटा फालिदिएको भए बन्द थियो।
बन्ने थियो होला, बन्ने थियो। पैसा छैन हामीसित, साँझ खाए बिहान खाने छैन, बिहान खाए साँझ खाने छैन, हामीले कहाँ दिने 1-1.5 लाख?
विवाह दर्ता, जन्म दर्ता, विवाह दर्ता, नागरिकता यिनी बनाउनु पैसा लाग्छ जस्तो लाग्छ।
1 लाख मागेको थियो बिहा दर्ता बनाउँदाखेरि, बनाएको बिहा दर्ता राख्यो, ल्याउन गएर छैन, कहाँ बनाएको छ भन्यो। पछि लास्टमा मान्छे लगाएर दियो, त्यही पनि च्यातेर फाल्यो दत्ते बरालले,
दियो, फाल्यो पैसाकै कारणले।
च्यातेर फालिदियो मेरो पैसैकै कारणले।
ओहो,
जन्म दर्ता बनाउन गएपछि बन्दैन तेरो भन्छ।
भन्दैन भन्छ।
सुर्खेत गएँ भात खान आएकै नागरिकता बनाउन आएकै भन्यो, कहाँको कहाँ कहाँको कहाँ मान्छे जुडा जुडा सारा बनायो। अब
एउटा जिल्लामा गयो अर्को जिल्लामा खटाइदिने, एउटा जिल्लामा गयो अर्को जिल्लामा खटाउँदा खटाउँदै धाउँदा धाउँदै यो 8-6 घन्टाको बाटो, 6-7 घन्टाको बाटो गर्दा गर्दै तपाईँको पैसा त्यसैमा गयो।
त्यसैमा गयो। बनिसक्यो नागरिकता, तरङ्गामा आयौँ, सारा बनायौँ, बनाउँदा लास्ट प्रहरी मुचुला रहेको थियो, ए यो त इन्डियन हो, यसलाई नागरिकता दिन मिल्दैन भनेर भित्र खाममा हालेछ। मैले त्यतिखेरै सँगै मानेको थिएँ,
तिनको बाउबाजेले इन्डियामा गएर जन्माइदियो भने तपाईँलाई?
त्यतिखेरै सँगै मानेको थिएँ। बुढालाई भने मैले, खोलेर हेरौँ है यहाँ त के गल्ती छ कि, खोल्न पाइन्छ खामभित्र भनेर बुढाले भन्नुभयो।
त्यही त भने
म गएर हेर्दाखेरि अब जुङ्गे तेरो नागरिकता बन्छ भन्यो अदालतमा। पछि अर्को चिठी हेर्दा बन्दैन त इन्डियन हो भनेर भन्यो।
तपाईँहरू इन्डियन हो र?
तपाईँ इन्डियन हो, तपाईँले इन्डियन हो,
इन्डियन भए इन्डियन कसरी भए?
इन्डियन भयो, त्यो डकुमेन्ट चाहिँ बताउँछ, डकुमेन्ट त छ।
सारा मेरा बालबच्चा यहीँ जन्मिएका छन्, एउटा छोरो मैले पहाडबाट ल्याएका उहिले इन्डिया छ, यी सारा यहीँ जन्मिया हुन्, कसरी इन्डियन भएँ म? यिनका काम गर्दाखेरि, यिनका सहयोग गर्दाखेरि इन्डियन नहुने, नागरिकता बनाउने इन्डियन हुने म?
आफ्नो पेट पाल्नलाई भारतमा रोजगारीको सिलसिलामा जान्छु भन्ने त्यो क्षमता छैन। त्यहाँ बाट मेन नेपाल र भारतको सिमानामा रोकिन्छ भने अनि इन्डिया कसरी हुनु, इन्डियन हुनुभयो?
त्यही त, कसरी इन्डियन भयौँ हामी?
बनाएको बेता पनि ल च्यातिदिए।
विवाह दर्ता च्यातिदिए।
विवाह दर्ता ले भनेर गएँ म दैलेख जान लागि, कहाँ छ तेरो विवाह दर्ता भने फेरि एउटा मान्छे थियो, त्यसलाई ल्याएर निकालेर दियो। यस्ता नि बिहा दर्ता हुन्छन्, नागरिकता नभए बिहा दर्ता कसरी बन्छ भनेर च्यातेर फाले।
गाउँमा कतिको समस्या छ तपाईँ यस्तो अनागरिक हुँदाखेरि?
मलाई कति समस्या छ, कति समस्या छ, मेरो जस्तो समस्या कसलाई होला? भक्कु समस्या छ मलाई, सबैको समस्या छ।
के के समस्या झेल्नुभयो?
नागरिकता छैन त्यसमा समस्या छ, जन्मदर्ता छैन केटाकेटी त्यसमा समस्या छ, अनि बुढाको आश्रममा भत्ता पाइन्थ्यो होला त्यो समस्या छ, खसी बाँड्छन् त्यो मलाई आउँदैन, सोलर बाँड्छन् त्यो आउँदैन, पैसा बाँड्छन् आउँदैन, सर्वदान आउँछ, सर्वदान खालि तिनका सर्वदान मात्रै आउँछन् मलाई जानु।
गाउँमा केही काम बाटो कुलो खुलेको छ, काम गर्न आऊ भने तपाईँको श्रमदान जानुपर्छ।
सर्वदानमा जानु पऱ्यो, काम गर्नु जानु पाइएन। 10 दिन काम गऱ्यो भने 5 दिन सर्वदान घटाउनु पऱ्यो।
अब तपाईँको जस्तै रोजगारी आउँछ, त्यो प्रधानमन्त्रीको रोजगार आयो, त्यो हामीलाई
गाह्रो छ। अनि छोरीछोरी पढ्ने,
छोराछोरी पढ्ने के पढाउने?
मिलेन, गाउँलाई मात्रै मिल्यो।
जन्मदर्ता स्कुल हाल्यो भने जन्मदर्ता ल्याउ भन्छ, जन्मदर्ता ल्याउनु गए दिन्नन्, तेरो नागरिकता छैन, तँलाई जन्मदर्ता कसले दिने भन्छन्।
यिनको बदलामा काम गरेर आधा उनीलाई आधा आफूलाई त्यसरी काम गर्ने हेर्नु।
कसरी पढाउने मैले छोराछोरी? कोही 4मा छुटे, कोही 5मा छुटे, कोही 6मा छुटे, कोही 7मा छुटे, कसरी पढाउने?
आफ्नो भविष्य जस्तो भयो तस्तो भयो त्यसरी कटिहाल्यो।
अब नाति नातिना
बच्चा बच्चीलाई राम्रो शिक्षा दिन्छु, बच्चा बच्चीलाई राम्रो पढाउँछु भन्दा पनि यही जन्मदर्ताको कारणले रोकिदियो।
रोकिदियो।
नाति नातिनाको
यही फुच्चीको जन्मदर्ता पाएको छैन मैले, यही फुच्चीको जन्मदर्ता मैले कहाँ ल्याएर पढाउने?
ए हेर्नु त,
त्यस्तै बिस्तारै घुमाउने क्या, झ्याट्ट घुमाउने होइन।
यता छोरी हुनुहुन्छ,
कान्छी छोरी यता आइज,
यता आउनु छोरी, मैले थोरै कुरा गरेँ, आमा पछि सर्नु त। यहाँ किनकि परिवार धेरै हुन्छ, 9 जनाको परिवार त यो छ भने 2 जना जेठा छोरा र बुहारी भने भारतमा हुनुहुन्छ।
बोल्नुपर्छ त।
दुईजना छोरीको विवाह पश्चात पनि उनको जिन्दगी पनि बिहाल छ, यस्तो हालत छ। नानी हो, कति क्लासमा पढ्नुहुन्छ?
7 क्लास पढेँ, पास भएर 8मा।
8मा। तपाईँ के कारणले रोकिनुभयो?
जन्मदर्ता नभएर।
तपाईँ विद्यालयमा पढ्दै गर्दा तपाईँका केही जन्मदर्ता छैन, त तेरो नाम परिचय खुल्न सकेको छैन, यस्तो कुरा कहिले सुन्नुहुन्थ्यो?
धेरै सुन्थेँ।
अलि बेसमारी पनि
टिचरले भन्नुहुन्थ्यो कि साथीभाइले भन्नुहुन्थ्यो?
सरहरूले।
अब तिमी पढ्न पाउँदैनौ, तिम्रो जन्मदर्ता छैन भनेर भन्नुहुन्थ्यो?
अलि बेसमारी पनि
भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। पढ्न मन लाग्छ?
लाग्छ, लागेर के गर्ने, लाग्छ छैन, जन्मदर्ता छैन।
अलि बेसमारी पनि छैन,
गाह्रो छ है।
अँ, गाह्रो छ।
भात खाएको जस्तो नि।
जन्मदर्ता भइदिएको भए अझै पढ्थ्यो भन्ने लाग्छ?
अँ, पढ्थेँ।
पढ्छु भन्छ त, पढ्छु नागरिक ऊ जन्मदर्ता बनाइदिनु मम्मी म पढ्छु भनेर भन्छ त, कहाँबाट पढाउने मैले?
पढ्छु भन्ने लाग्छ। के लाग्छ अहिलेसम्म जन्मदर्ता नभएका साथीभाइहरू कोही देख्नु भएको थियो?
नै, कहीँ देखेको
साराका छन्।
साह्रोका छन्।
छैन।
मेरो बाबा आमाको किन यस्तो भयो, मेरो बाबा आमाले यसरी किन जन्माए, मेरो त केही पनि खुलेन भन्ने लाग्छ लाग्दैन?
लाग्छ, लागेर के गर्ने।
लाग्छ। ए, के भन्नुहुन्छ सबैलाई आफ्नो जन्मदर्ताको लागि?
बा आमाको नागरिकता बनिदिए भए तिमी खुसी हुन्थे, हाम्रो जन्मदर्ता बन्थ्यो र पढ्न पाउँथ्यौँ।
आइज ल ल ल।
पढ्न पाउँथ्यौँ है।
अँ।
ए, सबै कुराबाट तपाईँ गाह्रो हुन्छ।
अँ।
यति धेरै 6-7 घन्टाको बाटो तपाईँले यहाँका फलेका फलहरू फोलेर फलहरू तपाईँ वहाँ बेच्न जानुहुन्छ।
अँ, जान्छौँ।
अब कामै गर्नुपर्छ, म पढ्न पाइनँ भन्ने लाग्छ कि है?
लाग्छ।
लाग्छ। किनकि बहिनीहरूले पहिलो पटक यो परिवारले मिडिया भन्ने के हो, क्यामेरा कैद भन्ने के हो भन्ने केही पनि थाहा थिएन। तर मनमा भने धेरै पीडा छ। बाहिर जति बोले पनि जति हाँसे पनि तर यो परिवारको व्यथा भने छुट्टै लिन सकिन्छ।